यी हुन् काठमाडौँ बल्खुका 9 वर्षीय दिकेश खड्की। उनको उमेरका अधिकांश बालबालिका खेलौना र गाडीमा रमाउने गर्छन्, तर दिकेश भने यो उमेरमै वयस्क मानिस झैं चारपाङ्ग्रे गाडी चलाउँछन्। उनले गाडी चलाउन सुरु गरेको 2 वर्ष अघिदेखि नै हो। अरूले चलाएको देखेर दिकेशलाई गाडी चलाउन मन लाग्यो र खेलौना गाडी छाडेर वास्तविक गाडीमा आकर्षित भए। बाबाले चलाएको हेरेकै भरमा गाडी चलाउन सिकेको उनी बताउँछन्।
पहिला छ नि गाडी चलाउने बेला हेरिरहेको थिएँ क्या, त्यही भएर मैले अनि पछि पछि हेरे हेरे गरेर सिक्दै सिक्दै गरेर अगाडि पछाडि गर्न थालेँ। अनि यहाँ आएर चाहिँ गाडी मिलाउन थालेँ अनि सब आयो मलाई।
गाडी चलाउँछु भन्ने छोराको भनाइलाई आफ्नै रिकन्डिसन हाउस भएका दिलीप खड्कीले पहिले त हाँसोमा उडाए। 7 वर्षको उमेरमा गाडीको स्टेरिङ समाउन खोज्दा दिकेशकी आमा डराएकी थिइन्, तर बालहट पूरा गर्न आफू छेउमा बसेर गाडी चलाउन दिँदा छोराले अरू सक्षम चालकले जस्तै चलाएको देखेर उनीहरू आश्चर्यचकित भए।
अनि हेरेको भरमा अब जहिले पनि गइरहने, हेरेको भरमा उसले चाहिँ नि म पनि चलाउन सक्छु भनेर भन्यो। अनि भनेको भरमा कहाँ सक्छ, सक्दैन छोरा भनेर भनेको, म चलाएर देखाइदिन्छु दिनु भनेर भन्यो। अनि चलाउन लगाउँदाखेरि जस्तो कि अब नयाँ नयाँ चलाउने मान्छेलाई चाहिँ स्टार्ट पनि हुन्छ, झट्ट झट्ट हुन्छ, त्यस्तो हुन्छ। त्यसले चाहिँ जस्तो मैले उठाएर लगेँ जस्तै उठाएर लगेँ कि उठाएर लग्दाखेरि अनि कति चलाउँछ हेरौँ भनेर उसलाई छोड्दाखेरि उसले चाहिँ जे होस् चलाएकोमा केही कमी कमजोरी नदेखेको भएर अनि अलिअलि गाडी मिलाउन थाल्यो। गाडी मिलाउन थाल्दाखेरि अनि मिलाएको हिसाबले ठिक भएको हिसाबले फ्री छोडिदिएको हिसाबले अब उसले आफै बिस्तारै बिस्तारै अब सबै बाटोमा पनि चलाउँछ, ट्रायल पनि पास गर्छ, सबै गर्छ।
उसले आफैले हेरेरै, उसको ड्याडी चाहिँ अब हुन्थ्यो, आफैले हेरेरै ड्याडी चाहिँ नभएको बेलामै गाडी झिकेर लगिदियो आफूले। डर लाग्यो कि फर्स्ट टाइम चाहिँ देख्दाखेरि आफैले गाडी झिकेर उता ठुलो ठाउँ थियो कालीमाटीमा, गाडी झिकेर सट्ट लगिदियो। अनि त्यति उसको ड्याडीले मैले पनि अब नगर भनेको आफैले चलाउने।
अझै अचम्मको कुरा त के छ भने लाइसेन्स निकाल्न दिनुपर्ने ट्रायल पनि उनले पास गरिसकेका छन्। दिकेशले ट्रायल पास पनि पहिलो पटकमै सहज रूपमा गरेका थिए।
सानो उमेरमा तपाईँको मैले भन्नुपर्दा उमेरले केही फरक पर्दैन। एउटा कुरो इच्छा शक्ति देखायो भने उमेरले पनि अब सानो उमेरमा पनि गर्न सकिन्छ र उमेर गइसकेपछि यो चिज सिक्न सकिन्छ भन्ने कुरो चाहिँ हाम्रो भाइले एउटा उदाहरण रूपमा देखाएको छ होइन। उसले दुई चारजना ट्रेनिङ पनि दिइसकेको छ आजको दिनमा। आफूभन्दा ठुलो मान्छेलाई उसले ट्रेनिङ पनि यहाँबाट चाहिँ दुई चारजना मान्छेले दिइसकेको छ। उसको ट्रेनिङबाट पनि दुई चारजना हाम्रा साथीहरूले चाहिँ सन्तुष्टि जनाइसकेको छ कि उहाँले त्यतिसम्म उहाँको इम्प्रुभ भइसकेको छ कि भाइको।
दिकेश आफू मात्र गाडी चलाउँदैनन्, आफन्त र ड्राइभिङ सेन्टरमा आउने ग्राहकलाई समेत उनले ड्राइभिङ प्रशिक्षण दिन भ्याइसकेका छन्। दिकेश पढाइबाट बचेको समयमा बाबुलाई सघाउँछन्। बाबुको रिकन्डिसन हाउसमा गाडी मिलाएर राख्ने र चलाउने उनको रुचि छ। भविष्यमा गाडीकै विषयमा थप अध्ययन गरी ठूलो व्यापारी बन्ने र मौका मिले अन्तर्राष्ट्रिय स्तरमा कार रेसमा भाग लिने उनको लक्ष्य छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथमा श्री पाण्डेको रिपोर्ट।